नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेनजी विद्रोह पछाडि सुशीला कार्की नेतृत्वको सरकार बन्यो र त्यसले फागुन 21 को निर्वाचन गर्यो र फागुन 21 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई शक्तिशाली पार्टीको रूपमा संसदमा छिरायो। जेनजी विद्रोहकै वरिपरि जेनजी विद्रोह पछाडि पुराना सबै राजनीतिक दलहरूमा एक किसिमको किचलो सुरु भयो र पुराना राजनीतिक दलहरूमा देखिएको राजनीतिक र नेतृत्वको तरङ्ग अझैसम्म पनि सेलाएको छैन। नेपाली कङ्ग्रेस, नेकपा एमाले र विभिन्न पार्टीहरू बनेर नेपाल कम्युनिस्ट पार्टी बनेको छ पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा, र ती सबै पार्टीहरूमा यतिखेर नेतृत्वको विषयमा विभिन्न खालका विश्लेषण र जबरजस्त पुराना नेतृत्वलाई अब पन्छाउनु पर्छ भन्ने खालको एक किसिमको दबाब विशेष गरी वामपन्थीहरूमा देखिरहेको छ। नेपाली कङ्ग्रेसले विशेष महाधिवेशन मार्फत गगन कुमार थापालाई पार्टी सभापतिमा ल्यायो र फागुन 21 को निर्वाचनमा गयो। खैर, सुखद परिणाम नआए पनि एक किसिमको कङ्ग्रेसमा केही कङ्ग्रेस जनमा उत्साह ल्यायो, तर घन्टीको वेगको कारणले गर्दाखेरि कङ्ग्रेस पनि फागुन 21 को निर्वाचनमा कमजोर बन्यो। कङ्ग्रेसको आधिकारिकताको विषय अदालत प्रवेश गर्यो। अदालतले गगन कुमार थापालाई नै आधिकारिकता दियो, तर अझै पनि एक थरी कङ्ग्रेसहरूमा असन्तुष्टि देखिएको छ र एक थरी कङ्ग्रेसहरू अथवा पूर्णबहादुर खड्का, विशेष गरी देउवा पक्ष, शेरबहादुर देउवा पक्षका कङ्ग्रेसहरू भने अझै पनि तरङ्गित छन् र उनीहरू अझै पनि पार्टीको आधिकारिकताको विषयमा फेरि अदालत जाने चेतावनी र धम्की दिइरहेका छन्। र यतिसम्म कि खड्का पक्षका केही मानिसहरू नयाँ पार्टी गठनको विषयमा भेलाहरूमा छलफल सुरु गर्न थालेका छन् र वडादेखि राष्ट्रिय भेला समेत आह्वान गर्नुपर्ने भनेर पूर्णबहादुर खड्कालाई दबाब दिइरहेका छन्। अब कङ्ग्रेस कसरी अगाडि बढ्न सक्ला, के होला? कङ्ग्रेस विभाजन हुन्छ, फेरि कङ्ग्रेस प्रजातान्त्रिकको जुन खालको विगतमा देउवाले नै पार्टी बनाएका थिए त्यो पार्टीको फेरि पुनर्जन्म हुन्छ भन्ने विषय पनि यतिखेर राजनीतिक वृत्तमा बहस छ। बालेन नेतृत्वको सरकार एक्सनमा छ। बालेन नेतृत्वको सरकारप्रति विभिन्न खालका टीका टिप्पणी र विश्लेषण त सुरु भइसकेको छ, तर सरकार बनेको जम्मा 3 हप्ता भएको छ। सरकार पूर्णतः एक्सनमा देखिएको छ। त्योसँगै विभिन्न खालका आशंका र टीका टिप्पणी पनि भइरहेका छन्। संविधान संशोधन लगायतका विषयहरू पनि यतिखेर चर्चाको विषय छ। कङ्ग्रेसको संसदीय दलको नेता चयनको विषय पनि कङ्ग्रेसमै विवाद देखिएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा परिकेन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री, जो लामो समयदेखि राजनीतिमा क्रियाशील हुनुहुन्छ र राजनीतिमा नेपाली कङ्ग्रेसको उहाँले प्रतिनिधित्व गर्नुहुन्छ र पुरानो राजनीतिको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री कर्णबहादुर बुढा। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
अब तपाईँ विशेष महाधिवेशनको विशेष अभियन्ता होइन, अनि विशेष महाधिवेशनबाट तपाईँले गगन कुमार थापालाई पार्टी सभापतिमा चयन गर्नुभयो र फागुन 21 को निर्वाचन पनि लैजानुभयो। यो जेनजी विद्रोह पछाडि पुराना राजनीतिक दलमा देखिएको तरङ्ग अझै पनि सेलाएको छैन। मैले पृष्ठभूमिमा पनि अलिकति बताएँ। अब शेरबहादुर देउवा पक्षले चाहिँ नेपाली कङ्ग्रेसमा के खोजेको अथवा पूर्णबहादुर खड्कालाई अगाडि बढाएर विदेशमा बसेर शेरबहादुर देउवाले कङ्ग्रेसलाई कहाँ लान खोजेको, के गर्न खोजेको, कङ्ग्रेसलाई के गर्ने विचार गरेको तपाईँले के बुझ्नु भएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
सुरुमा त म तपाईँलाई के भन्न चाहन्छु भने आदरणीय पूर्व सभापतिज्यू शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमन्त्रीज्यू, उहाँले जुन जेनजी आन्दोलनपछि असोजको 28 गते उहाँले पार्टी कार्यालयमा गएर उहाँले कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीलाई दिनुभयो र उहाँले भन्नुभएको छ कि विशेष महाधिवेशन होइन, नियमित महाधिवेशनमा जाऊ भनेर उहाँले त्यहीँबाट उहाँले पूर्ण उद्घोष गर्नुभयो, राइट हो, कसले विदेश जानुभयो है, खास त यो हो नि।
उद्घोष गर्नुभयो र त्यसपछि उहाँ स्वास्थ्य उपचारको लागि विदेश जानुभयो। खास कुरो यो हो। त्यसपछि
तर त्यसपछि गएर तपाईँको के भयो भने उहाँको नामलाई बेचिएर, उहाँलाई सदुपयोग गरेर अनेक फाइदा लिने तत्त्वहरूले उहाँलाई बदनाम गर्नु खोजियो।
त्यो त सदुपयोग भयो कि दुरुपयोग भयो?
उहाँलाई युज गरेर
ए उनीहरूका लागि चाहिँ सदुपयोग, उनीहरूको लागि चाहिँ सदुपयोग।
उनीहरूको लागि चाहिँ सदुपयोग भयो, पार्टीको लागि दुरुपयोग भयो, उहाँलाई पनि दुरुपयोग भयो। र अब त्यसपछि गएर अब अदालतमा गयो, निर्वाचन आयोगमा गयो, तर पार्टीको विधान त उहाँहरूले नै बनाउनु भएको हो नि त। हामी त उहाँभन्दा त हामी त कान्छौँ नि। उहाँले बनाएको विधानले त आखिरमा त क्लियर त देखा,
निर्वाचन आयोगले पनि गगन कुमार थापालाई आधिकारिता दियो अनि सर्वोच्च अदालतले पनि दियो।
सर्वोच्च अदालतले पनि दियो। र अहिले हो, अब अहिले आएर उहाँले गगन कुमार थापालाई सभापति स्वीकार गरिसक्नु भएको छ।
अनि
तर एउटा कुरा के छ भने नेपाली काङ्ग्रेसको शेरबहादुर दाई मुखले होइन, मनले होइन।
मुखले होइन, मुखले, तर मनले स्वीकार्न सकिरहेका छैन पूर्णबहादुर समूहहरूले।
अब यो त कसो भने स्पेसल भन्ने हो भने, खासै भन्ने हो भने उहाँले स्वीकारिसकेको छ, त्यसमा म विश्वस्त छु। उहाँ एउटा इमान्दार नेता पनि हो। अब मैले अघि पनि भने, उहाँलाई युज गरेर, उहाँलाई प्रयोग गरेर दुनियाँ फाइदा लिनको लागि मान्छेहरूले जुन गरिरहेको षड्यन्त्र, यो नै त्यो भित्रको एउटा चाहिँ अभ्यास हो। त्यसै कारणले म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको टिभी मार्फत
यस्तो नेपाली राजनीतिक वृत्तमा यति कमजोर भएका अब शेरबहादुर देउवाबाट के लाभ लिन्छु भनेर यिनीहरू फेरि प्रयास गर्दैछन्।
होइन, कमजोर त के भन्नुहुन्छ र, तपाईँको सुदूरपश्चिममा जानुहोस् न, इभन अहिले नेपाली काङ्ग्रेसमा शेरबहादुरले भनेको जे भन्नुहुन्छ त्यही हुन्छ। इभन नेपालको कुनै पनि ठाउँमा जानुहोस्, शेरबहादुरले अझै पनि शेरै ठानेको छ।
अब चाहिँ भ्रम हो।
अब चाहिँ उहाँलाई हामी मान्छौँ, म पनि मान्छु, आदरणीय नेता हो उहाँ, उहाँको चाहिँ नेपालको राजनीतिक लडाइँहरूमा उहाँको योगदान छ, यसलाई हामीले बिर्सिनु हुँदैन होइन, मान्छौँ। तर के हो भने अब उहाँले रेस्ट गर्ने, उहाँको उमेरले पनि उहाँले रेस्ट गर्ने समय भयो,
उहाँले अब सम्मानजनक ढङ्गबाट नेपालको राजनीति, पार्टीको राजनीतिबाट आराम लिने बेला भयो।
आराम भयो हो।
तर शेरबहादुर देउवा दम्पतिको राजनीतिक आराम त्यति सुखद होला जस्तो देखिँदैन। तपाईँले सङ्केत पाइरहनु भएको छ, पक्राउ पुर्जी जारी भएको छ, कुरा उठिहाल्यो, मैले जोडिहालेँ।
त्यो त अब पक्राउ पुर्जी त अब एक हिसाबले अब त्यो त गर्नु नहुने हो, किनभने एउटा राजनीतिक छवि भएको मान्छे उहाँलाई अब यतिसम्म हो नेपालमा चाहिँ आइसकेपछि उहाँमाथि चाहिँ खोज तलास गर्नु, उहाँमाथि चाहिँ अनुसन्धान गर्नु त्यो स्वाभाविक हो।
अनुसन्धान स्वाभाविक हो।
तर विदेशमा गएको बेलामा एउटा देशको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि यत्रो then दिनुभएको नेतालाई त्यतिसम्म गर्नु चाहिँ यो इगोको रूप र एउटा के हताशको रूप चाहिँ म भन्छु
यति लामो राजनीतिक इतिहास बोकेको शेरबहादुर देउवाको राजनीतिक बहिर्गमन यति दुःखद हुँदैछ। उहाँले भौतिक रूपमा नै यो जेएनजी विद्रोहमा होइन, भौतिक रूपमा पनि उहाँले चाहिँ शास्ति भोग्नु पर्यो, उहाँमाथि आक्रमण भयो, रक्तामै हुनु पर्यो।
हो।
राजनीतिक रूपमा पनि उहाँको यति ठुलो क्षति भइसक्यो, तर पनि उनका पछि लागेका केही मान्छेहरू अझै पनि काङ्ग्रेसमा किचकिच गरेर बसिरहेछन्।
त्यो त मैले अघि भने, काङ्ग्रेसको पृष्ठभूमि तपाईँलाई थाहै छ नि, किनभने हिजोदेखि 60 र 40 भागबन्दाको राजनीति छ नि, त्यही भागभन्दा खोजेको हो, अरू केही पनि होइन।
ए भनेपछि गगन कुमार थापासँग पूर्णबहादुर खड्काले बार्गेनिङ गरेको।
बार्गेनिङ गरेको बास।
अब त्यो बार्गेनिङमा पूर्णबहादुर खड्कालाई कति प्रतिशत दिने त्यसो भए?
म भन्छु दिनु हुँदैन, प्रष्ट दिनु हुँदैन।
प्रष्ट
यो दिने सिस्टमले नै
पार्टी फुटाइदिन्छु भनिरहेछन्,
तपाईँलाई म एउटा कुरा गर्छु, नेपाली होइन, म तपाईँलाई मैले अनुरोध गर्छु,
मानिलियो पार्टी फुटाइदिन्छु भनिरहेछन्। म भन्नु हिजोको बेलामा, हिजोको शेरबहादुर देउवा पक्षीय बेलामा वीरबहादुर बलायर, कुन्दनराज काफ्ले, शिवप्रसाद होमगाई र गुरु बरालले अब देउवा पक्षको भेला मात्रै होइन, देउवाको नाममा पार्टी बनाउनुपर्छ भनेर प्रस्ताव राखिसके।
तपाईँलाई मैले एउटा अनुरोध गरौँ, तपाईँको टिभी मार्फत म चाहिँ सम्पूर्ण नेपाली चाहिँ जनमित्रहरूलाई हैसियत के यिनीहरूले पार्टी फुटाएर यिनीहरूले गर्छ के?
ल भन्नुहोस् त।
पार्टी भनेको एउटा सिद्धान्त हो, वैचारिक सिद्धान्त हो। त्यो वैचारिक सिद्धान्त एकजना व्यक्ति गएर एकजना व्यक्ति मरेर त्यो वैचारिक सिद्धान्त कहिले पनि मर्दैन। त्यसै कारणले एउटा ठुलो हलमा एकजना मान्छे विलय भएर त्यो हललाई केही असर गर्दैन। त्यसै कारणले नेपाली कांग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, प्रजातन्त्र पार्टी हो, यो कहिले पनि विलय हुँदैन। एक दुईजना मान्छे गएर केही पनि हुँदैन
सँगै तपाईँ त कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, एउटा पिछडिएको समूह ठाउँबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, अनि तपाईँ डोल्पाबाट एकचोटि मान्य पनि भइसक्नु भएको छ।
हो। म अहिलेसम्म भएको छैन।
एकचोटि चुनाव लड्नु भएको थियो, चुनाव लड्नुभयो होइन, हार्नुभयो।
अनि म चुनाव त लडेँ, तर म चुनाव हारेँ
अनि पूर्णबहादुर खड्का पनि कर्णाली प्रदेशको सुर्खेतको
हो, मेरो आदरणीय नेता हो,
उहाँको भाइ होइन, अहिले सुर्खेतबाट कङ्ग्रेसकै गगन थापाकै हस्ताक्षरबाट उहाँ चुनाव निर्वाचित हुनुभएको छ फागुनको 21 को निर्वाचनमा।
हो हो
यस्तो बिउ जोगाउनु पर्ने बेलामा पनि उहाँले चुनाव जितेर आउनुभएको छ।
हो
अब पूर्णबहादुर खड्काले खोज्यो के?
हो। त्यसै कारण मैले भनेको, यदि गगन कुमार थापालाई सभापति नमान्ने हो भने गगन कुमार थापाको सिग्नेचर गरेको टिकटबाट आफ्नो भाइलाई किन लडाइयो? यही हो मैले भागबन्द मैले खोजेँ भने मैले भने नि, यही हो, यो प्रमाणित हो यो। र अहिले आएर फेरि अनि होइन, अब कसरी चाहिँ गगन कुमारले लानुहुन्छ त्यो उहाँको हातमा छ। उहाँले राम्रोसँग लिनु सक्यो भने चाहिँ पार्टी एक ढिक्का भएर हुन्छ। उहाँले राम्रोसँग चाहिँ सहमति गरेर गएन भने हामी पार्टी खोल्ने तयार छौँ, म फेरि पुनरावेदनमा जान हामी तयार छौँ भन्ने कुरा, फेरि अदालत जान्छु भने उहाँले भन्नुभएको छ।
फेरि जाने अदालत सर्वोच्चको निर्णयमा पूर्वाग्रही देखियो रे।
अब तपाईँ भन्नुहोस् न, अब उहाँको भनाइ के त भने भागभन्दा खोजेको यसले स्पष्ट देखाउँदैन।
कति प्रतिशत भागभन्डा दिने, कति प्रतिशत दिने अब पूर्णबहादुर खड्कालाई?
अब हिजोको चलनमा 60 र 40 थियो,
अब गगन कुमार थापाको नेतृत्वको चरणमा के हुन्छ?
अब भागभन्दाको सिद्धिसक्यो, यो सम्भावना हुँदैन, त्यो सम्भावनै छैन।
ए सम्भावना छैन, बुझ्यो हुन्छ।
किन के कारणले तपाईँलाई म अरू के अनुरोध गर्न चाहन्छु भने यस्तै विकृतिको कारणले गर्दाखेरि विशेष महाधिवेशन गर्नु पर्यो।
यो कुरा यो ल भन्नुहोस् त।
अनि विशेष महाधिवेशनबाट आएर पनि फेरि त्यही चलनमा फर्किएपछि विशेष महाधिवेशनबाट आएको के अर्थ रहेर? पार्टीलाई त संस्थागत रूपमा लानु पर्यो नि। उही पुरानो चाहिँ संस्कारलाई भागबन्डाकै हिसाबमा गयो भने त न पार्टी बन्छ न देशले निकास पाउँछ।
भनेपछि
भागबन्डा नै
भागभन्डाको संस्कार सकियो।
सकियो।
अब पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, फेरि अर्को एउटा किनारा बसिरहेछन् डाक्टर शेखर कोइराला, शशाङ्क कोइराला लगायतले अब त्यो खालको गुन्जाइस छैन, भागभन्डाको सम्भावना छैन भनेर बुझे हुन्छ।
हजुर हो, बुझ्यो हुन्छ।
तपाईँ गगन कुमार थापाको विशेष महाधिवेशनको विशेष अभियन्ता र सहमहामन्त्री, अहिले तपाईँलाई विश्वास गर्नुहुन्छ उहाँले?
हजुर हजुर जरुर, त्यसमा सम्भावना छैन। किनकि भागबन्दा होइन कि पार्टीलाई कसरी अगाडि बढाउने, पार्टीलाई कसरी चाहिँ समुन्नति बनाउने भन्ने कुरा सहकार्य गरेर अगाडि बढ्न सकिन्छ।
त्यो छलफल सुरु भइसकेका छ।
त्यो छलफलबाट हो, छलफल सुरु भइसकेको छ।
गगन थापाले पूर्णबहादुर खड्कालाई भेटघाट गरिसक्नु भएको छ।
हजुर, त्यसकारण सहकार्य गरेर अगाडि बढ्न सकिन्छ। घरमा बसेर भागभन्डा चाहिँ गर्ने चलन गयो, अब
तर भागबन्डा यति भाग तलाई भनेर दिने भागको चलन चाहिँ सकियो, त्यो उहाँले अब पाउनुहुन्न।
सक्यो, पाउनुहुन्न,
अब उहाँहरू अझै पनि छुट्टै वडादेखि केन्द्रसम्म राष्ट्रिय भेला गर्ने उद्घोष गरिरहनु भएको छ।
त्यो उहाँले सक्नुहुन्न,
गर्नुभयो भने के हुन्छ?
त्यो उहाँले सक्नै हुन्न। किन उहाँले भन्यो कोही मान्छेले पत्याउनु पनि पत्याउँदैन।
यदि
किनकि हिजोसम्म त किनभने तपाईँको अदालतको अनुहार हेरेर बसिरहेको थियो, फैसला हेरेर बसिरहेको थियो।
हो
र हिजो तपाईँको मलाई तपाईँलाई भन्न म चाहन्छु, हिजो तपाईँ पूर्णबहादुर खड्काजी हाम्रो आदरणीय नेताको घरमा उहाँहरूको भेला थियो, त्यहाँ कतिजना थियो हेर्नुहोस् त।
अदालतले के भन्छ भनेर बसिरहेको थिएँ। ल भन्नुहोस् त। अब शेखर कोइराला पक्ष गएन, अलिअलि अलिअलि मान्छे थिए।
अनि उहाँको पक्षमा को थियो? जम्मा भने 15 देखि 20 जना होइन,
मैले हाम्रो टेलिभिजनको समाचारमा त्यति मान्छे देखिरहेको थिएँ।
मैले देखेको त्यति हो होइन।
हो
उहाँहरू आफैले हाल्नु भएको थियो, फोटो हाल्नु भएको थियो होइन।
फोटो
अहिले त यो चाहिँ संसारको जमानामा होइन कति थियो, अब हामीले त्यसरी थाहा भइहाल्छ नि।
कति थिए तुरन्तै थाहा भइहाल्छ। 15-20 जना, अब 15-20 जनाको जुन खालको गतिविधि देखिरहेछ नि देउवा पक्षको नाममा पूर्णबहादुर खड्काको सक्रियता, अब यिनीहरूले अनुशासनभन्दा बाहिर गएर अझै पनि गतिविधि गरे भने गगन कुमार थापा नेतृत्व कङ्ग्रेसको अनुशासन विभागले के गर्छ?
हजुर, कारवाही गर्छ, एकदम सजिलो,
हो, सिधै कारवाही गर्छ, पार्टीबाट निष्कासन हुन्छ।
सिधै कारवाही हुन्छ, दुई मात्रै छैन।
कसो?
पार्टीको नाम बेचेर त मिलेन नि होइन। छुट्टै पार्टी खोल्नु होला, त्यो उहाँहरूको अधिकारको कुरा हो, त्यो बेग्लै कुरा हो, नखोल भन्नु मिलेन। कुनै व्यक्तिलाई पार्टी नखोल भन्नु पनि मिलेन। कुनै व्यक्तिलाई म राजनीतिबाट सन्यास लिन्छु भन्दाखेरि पनि उसले उसको अधिकार हो, त्यो भन्न मिलेन। तर पार्टीको नाममा अब चोरीफुरी गर्न पाउँदैन,
भनेपछि चार तारा र रुख मुनतिर बसेर अब यो खालको चाहिँ राजनीति गर्न पाइँदैन।
मिल्दैन। त्यो उहाँहरूको नैतिकले पनि नदिनु पर्ने हो यदि नैतिकता छ भने।
यो
अब नैतिक छैन भने त जे गर्दा पनि भयो, भोलि कारवाही होला, जुन चाहिँ उहाँहरूले चाहिँ दुर्भाग्यपूर्ण चाहिँ कुनै समाधान गर्नुपर्ने स्थिति होला, होइन भने नैतिकमान मान्छेले आफूबाट फुस्किएको कुरालाई मेरो हो भन्न मिल्दैन
तपाईँले पूर्णबहादुर खड्कासँग सङ्गत गरे कति वर्ष हो? तपाईँको पृष्ठभूमि त वामपन्थी हो, कम्युनिस्ट।
होइन।
तपाईँ विद्यार्थी राजनीतिमा तपाईँ अलिअलि कम्युनिस्टबाट कङ्ग्रेसबाट कम्युनिस्टको विद्यार्थी राजनीतिमा कम्युनिस्ट हुँदै तपाईँ काङ्ग्रेसको राजनीति गरेर यहाँसम्म आउनु भएको छ होइन?
विद्यार्थी राजनीति, राइट। हजुर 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 हजुर। म पूर्ण दाईसँग मेरो चाहिँ खासै भने मेरो 76 सालबाट मात्रै हो उहाँको सङ्कटबाट,
ए 75, 76, 77 सालबाट
76 77 सालबाट भने 5-6 वर्ष भयो।
5-6 वर्ष भयो।
हजुर,
त्यो आँट छ, देख्नुहुन्छ, पार्टी नै बनाएर,
सम्भावना छैन,
पार्टी नै खोलेर,
उहाँको सम्भावना छैन, होइन,
पार्टी कुनै नयाँ पार्टीको नेतृत्व गरेर राजनीति गर्ने उहाँको खुबी छ, त्यो क्षमता छ, त्यो हैसियत छ, केही छैन।
छैन, त्यो क्षमता छैन, सम्भावनै छैन, केही पनि छैन। उहाँ त शेरबहादुर दाईलाई देखाएर अगाडि बढ्ने मात्रै हो, अरू केही पनि छैन।
अब शेरबहादुर दाईको त राजनीतिक रूपमा, सामाजिक रूपमा, शारीरिक रूपमा हरेक हिसाबले अहिले त स्खलन भइसकेको पात्रलाई देखाएर सिनो राखेर पसल चल्छ, मासु राख्नु पर्यो नि।
खै अब त्यतिसम्म त म मेरो आदरणीय नेताजीले म त्यति त भन्दिनँ, तर अब बाई the way 82 साल भदौ 23 र 24 गतेले त्यो सिनारी देखायो होइन।
अनि
अब वास्तविक भन्यो भने आदरणीय नेता शेरबहादुर देउवामा त्यतिसम्म चाहिँ होइन। अब बाई the way उहाँको वरिपरि चलखेल गर्ने मान्छेले गर्दाखेरि उहाँलाई चाहिँ विवादमा राखेर।
फेरि सभामन्त्रीज्यू कुरो चाहिँ फेरि कस्तो छ हेर्नु त, हिजो त्यही गगन कुमार थापाको हस्ताक्षर बोकेर विमल निधि चुनाव लड्न गए, प्रकाश शरण महत चुनाव लड्न गए होइन, विजय कुमार गच्छेदार चुनाव लड्न गए होइन।
हजुर हजुर, यही त म विडम्बना भन्छु।
त्यस पछाडि त्यहाँ भेला हुने एनपी साउथ चुनाव लड्न गए, डिना उपाध्याय चुनाव लड्न गए।
चुनाव
यो मेरो अन्तिम प्रत्यक्षबाट चुनाव लड्ने इच्छा पुरा हुँदैछ भनेर भनेको मकवानपुरमा मैले सुन्दै थिएँ।
हो हो,
फेरि भेलामा छन्।
त्यही त भन्यो भने तपाईँ एउटा केही महिना वर्ष दिन अगाडि हो कि झोले भन्ने शब्द निकाल्नुभयो नि केपी ओलीले, हो उहाँहरूले।
केपी ओलीले हो, एमालेका झोले।
अब यस कारणले हिजोसम्म मैले नेता भने मैले आदर गरेको थिएँ उहाँहरूलाई, जस्तै आदरणीय विमल दाई होइन लगायतका, हिजो मैले नेता भनेको थिएँ, मैले हिजोसम्म मैले राजनेता राजनीतिज्ञ भनेको थिएँ। अब मैले उहाँहरूलाई म झोले
राजनेता त नभन्नु, एउटा नेता, एउटा राजनीतिज्ञ चाहिँ भन्न मिल्छ।
राजनीतिज्ञ राजनीतिज्ञ भनेको थिएँ, तर म अब यो अवस्थादेखि उहाँलाई म के झोले भन्छु,
ए भनेपछि यी समूहहरू झोले हुन्। अब
यिनीहरू झोले हुन्, किनकि यिनीहरूको इथिक नै छैन।
यी झोलेलाई कारबाही हुन्छ।
अब झोले कारबाही भन्दा पनि तपाईँ यिनीहरू झोले हुन्। जब कि गगन कुमार थापाको हातबाट सिग्नेचर भएको टिकट लिएर चुनाव लड्ने, अनि म अहिले उहाँ सभापति म मान्दिनँ भने
सभापति मात्रै हो त, प्रधानमन्त्री नै स्वीकारेर गएको हो, भावी प्रधानमन्त्री स्वीकारेर गएको
हो भनेर स्वीकार्य गरेर गएको। अनि प्रधानमन्त्री भन्दा पनि एउटा कुरा नै हाम्रो पार्टी सिस्टममा त सर्वे सर्वा भनेको प्रधानमन्त्री भन्दा पनि सभापति हो, पार्टी सभापति सर्वे सर्वा हो।
हो, पार्टी सभापति।
अब चुनाव लड्न जाँदाखेरि पार्टी सभापति तिमी नै हो, हाम्रो सर्वे सर्वा तिमी हो भनेर जाने। अब चुनाव हारिसकेपछि हामी तिम्रो सभापति जाने।
तिनै विभनिधिले जनकपुरको धनुषामा मैले बोलेको सुनेको थिएँ, धनुषाकोमा हामीले हस्ताक्षर बोकेर टिकट लिइसकेपछि हामीले पार्टीको सभापति स्वीकारेका हौँ भनेको छ।
हजुर हो, अनि यदि स्वीकारेको
हारेर चुनाव हारेर फर्के पछाडि अहिले भेलामा छन्।
भेलामा छन् मात्र पनि होइन, म स्वीकार गर्दैनौँ, विशेष महाधिवेशन हामी स्वीकारै गरेकै छैनौँ, सर्वोच्च फैसला हामी स्वीकार गर्दैनौँ,
ए सर्वोच्च अदालतको फैसला नै स्वीकार्दिन भन्दैछन् निधि त।
हामी स्वीकार्दैनौँ भनेको छ। अब त्यो त अब कसो अब के लाग्छ र, कसको के लाग्छ र, होइन कानुनै मान्दैन भनेपछि त कसो के लाग्छ र।
कसो के लाग्छ र, कानुनै मान्दिनँ भनेपछि अब यी झोलेहरूलाई अनुशासनको कारबाहीको डन्डा चल्छ।
अब डन्डा चल्छ। र दोस्रो कुरो के भने मैले हिजो नेता भनेको थिएँ, अब यिनीहरूले मैले त नेता त के, यिनीहरू झोले
अब मान्नुहुन्न। तपाईँ यतिको नेताले झोले भनेपछि त सकियो।
कुनै अनि यिनी झोले हो,
यो पूर्णबहादुर खड्काको घरमा भेला बसेर पार्टी फुटाउने सम्मको बहस र छलफल गर्नेहरू के हुन्?
यिनीहरूमा झोले झोले
झोले हुन्। यिनीहरूलाई कारबाही हुन्छ।
दुई मात्रै छैन।
अलि धेरै गतिविधि गऱ्यो भने पार्टीबाट निष्कासन हुन्छ। गगन कुमार थापा पछाडि सर्दैन,
हजुर हो, सर्दैन, सर्ने सम्भावना छैन।
छैन, अघि बढे।
अगाडि बढ्यो बढ्यो बढ्यो।
अब नियमित महाधिवेशनबाट पनि गगन थापा नै पार्टी सभापति अब हुने।
हामीले उहाँलाई नै स्वीकार्ने हो, हामीले उहाँलाई नै फेरि पार्टी सभापतिको लागि चाहिँ उहाँलाई चाहिँ अगाडि बढाउने हो।
भनेपछि 15औं महाधिवेशनमा पनि गगन थापा नै पार्टी सभापति।
उहाँको विकल्प अहिले छैन,
झन् तर्सिने भयो झोलेहरू त।
झन् तर्सिन्छ, स्वाभाविक पनि हो, तर तर्सिनु आवश्यकता छैन। यदि उहाँहरू सच्चिएर आउँछन् भने उहाँलाई कारवाही हुँदैन।
सच्चेर आए पनि तपाईँले पद दिनुहुन्न, काहीँ पद दिने ठाउँ देखिँदैन।
त्यो त होइन, यसो हो सुनिलजी, एउटा कुरा तपाईँलाई म के अनुरोध गर्न चाहन्छु होइन, यो पदको बारेमा त यस्तो छ, हामी पदमा नबस्नु पनि सकौँला, उहाँहरूलाई नै दिउँला, तर उहाँहरूको योगदान हुनु पर्यो, सच्चिएर आउनु पर्यो।
लु भन्नुहोस् त, पद चाहियो नि त तिनीहरूलाई त।
हिजोको परम्परा छ नि, यो सेट यति
अझै पनि तपाईँ कसरी सचिन्छन् उनीहरू भन्दै हुन्छ। उनीहरू निर्वाचन आयोगको मानेन, अदालत गए, अदालतमा पनि दुईवटा, शेरबहादुर देउवाको एउटा, पूर्णबहादुर खड्काको अर्को, दुईवटा मुद्दा। अदालतले गगन थापा नै पार्टी सभापति भनेर निर्कुल गरिसक्यो, अदालतको आदेशै मान्दिन भन्छन्, अनि कसरी सचिन्छन्?
होइन,
ओडादेखि केन्द्रसम्म भेला र राष्ट्रिय सम्मेलन गर्छु भनेर भन्छन्, पार्टी खोल्नुपर्छ छलफल गर्छन्, अनि कसरी सचिन्छन् त?
त्यो अहिले त्यो त होइन होइन, यो सुनिलजी एउटा कुरा के छ भने, यो चाहिँ मैले अघि नै सुरुमै भनिसकेँ, मैले यो भागभन्दा खोज्या हो।
लु भन्नुहोस् त। तपाईँ
किनभने हिजोदेखि नै परम्परा के बस्यो भने सुतेर भाग पाउने के, सङ्गठनमा पूर्व मेची पक्षी महाकालीसम्म कहीँ पनि नजाने, अनि चाहिँ शेरबहादुर दाईलाई चाहिँ देखाएर चाहिँ 40% भाग माग्ने,
अनि त्यस्तोसँग थापाई गगन थापाले किन उनीहरूसँग छलफल गर्नु पर्यो त्यसो भए?
त्यो अनि एउटा कुरा त के हुन्छ भने तपाईँलाई म एउटा होइन सुनिलजी, म तपाईँलाई एउटा अनुरोध गर्छु, तपाईँ एउटा हेर्नुहोस् न, तपाईँको बाँस हेर्नुहोस् न,
अब पूर्णबहादुरसँग किन गर्नु पर्यो, शेखरसँग किन गर्नु पर्यो? लु भन्नु त। निहुरिन्छ,
बाँस हेर्नुहोस् न, अनि तपाईँ स्याउको बोट हेर्नुहोस् न, फल फलेको होइन, फल फलेको वृक्ष निहुरिन्छ क्या तपाईँको।
लक्क पर्छ, निहुरिन्छ।
अनि फल नफलेको चाहिँ के हुन्छ भने चाहिँ डिङ्ग तपाईँको चाहिँ त्यो सुइरोले घोप्या जस्तो चाहिँ सिधा जान्छ भने यति फरक हुन्छ। गगन कुमार भनेको फल फलेको चाहिँ बिरुवा हो, त्यस कारण उहाँ न्युरिनुहुन्छ।
हजुर, गगन थापाको नेतृत्वमा बीपीले बनाएको कङ्ग्रेस थप बन्छ।
हामीलाई पूर्ण विश्वास छ।
तर फागुन 21 को निर्वाचनमा भनेको जस्तो मत आएन, अभिमत आएन, सिट सङ्ख्या आएन।
यो त एउटा के हुन्छ भने एउटा तपाईँको न सुनिलजी बलमान हुनुहुन्छ, न कर्णबहादुर बुढा बलमान हुनुहुन्छ, कोही पनि बलमान हुँदैन, समय बलमान हो।
अनि
यो बलमान कसले बनायो भने
कर्णबहादुर बुढा कर्णाली प्रदेशको सहमन्त्री भइसके पछाडि त कर्णाली प्रदेशमा त कर्णबहादुर बुढाले कङ्ग्रेस जिताउनु पर्थ्यो त।
जित्यो नि त। कर्णाली प्रदेशमा सबभन्दा ठुलो ठुलो
कालीकोट जित्यो, सुर्खेत जित्यो, दैलेख जित्यो, जाजरकोट जित्यो, जाजरकोट जित्यो, कालीकोटमा नेकपा जित्यो, सुर्खेत जित्यो,
कालीकोट जितेन, दैलेख जित्यो, दैलेख जित्यो, जाजरकोट जित्यो, सुर्खेत जित्यो, के अरे हाम्रो के अरे हुम्ला जित्यो, मुगु जित्यो, 10 जिल्लामा 5वटा त जित्यो नि।
ए हुम्ला जित्यो। भनेपछि त माओवादीसँग सिधा टक्कर चलेछ यसपल्ट त।
हाम्रो त एकदमै चल्यो,
तपाईँको त सिधा टक्कर भनेको एमाले भन्दा पनि माओवादीसँग तपाईँहरू लामो समयदेखि भिड्दै आउनु भएको थियो।
हाम्रो स्पेसली हाम्रो माओवादीसँग चल्यो हो। हजुर हो,
भनेपछि त कर्णाली प्रदेशमा चाहिँ कङ्ग्रेसले जित्यो।
हाम्रै बहुमत छ, हामीले जितेरै आएका हौँ होइन। अझै पनि
अब सुर्खेत जित्यो, जहाँ घन्टीको बेग थियो, एउटा घन्टीले चुनाव जिती छाड्यो।
सुर्खेत जित्यो, बेग थियो, जिती छाड्यो।
दैलेख जहाँ लामो
त्यहाँ पनि सुर्खेतको घन्टीमाबाट जितेको नेपाली काङ्ग्रेसै कार्यकर्ता हो।
त्यो त
त जे होस्,
प्राय सबै नै काङ्ग्रेस, एमाले, माओवादी राप्रपा आएका छन्।
जे होस् काङ्ग्रेस।
दैलेखमा कति वर्षपछि, 36 वर्ष पछाडि विरासत फर्कायो भन्ने समाचार हेरेको थियौँ हो।
अनि दैलेखमा यो हाम्रो दुईवटा क्षेत्र छ।
लामो
एक क्षेत्रमा योभन्दा अगाडि पनि जितेको थियो, दिकपालजी जित्नु भएको थियो।
अर्को क्षेत्रमा चाहिँ
अर्को क्षेत्रमा चाहिँ त्योभन्दा पहिलोचोटि जित्या हो, धेरै लामो पछि।
धेरै लामो समयपछि आफ्नो विरासत फर्कायो अझ बासना थापाले।
हजुर हो, बासना थापाले जिते
भनेपछि जाजरकोटमा शक्तिबहादुर बस्नेत हरायो,
हो,
तर तपाईँ आफ्नै जिल्ला डोल्पामा जिताउन सक्नु भएन।
सकेन, हार्यौँ। किन हामी हिजोदेखि नै कमजोर थियौँ।
डोल्पा चाहिँ काङ्ग्रेस किन कमजोर?
हामी भनौँ न, तपाईँको राजनीतिमा सबभन्दा ठुलो बेस भनेको जग भनेको स्थानीय इलेक्सन हो। स्थानीयमा हामी धेरै कमजोर छौँ। जस्तै तपाईँको नेपाली कम्युनिस्ट पार्टीको पनि सिङ्गलले जित्ने सम्भावना थिएन। त्यहाँ समाजवादी र माओवादी दुई पार्टी एकीकृत भयो, एकीकरण भयो।
ए
अनि माओवादीबाट तपाईँको जितेको दुईटा पालिका थियो, समाजवादीबाट जितेको चाहिँ दुई पालिका थियो, के तीन पालिका थियो।
मान्छे अरू क्षेत्रमा त्यो लागू भएन, यो कर्णालीमा चाहिँ यो जनमत किन लागू हुन्छ? अरू अरू यत्रा शक्तिशाली क्षेत्रहरूमा घन्टीले सबतिर बजाइदियो, तर कर्णालीमा चाहिँ
यो कर्णालीमा अलिकता एक त राजनीतिक चेतना कम पनि भयो, दोस्रो कुरो यो मेन कुरो त यो सञ्चारले गर्यो कि यो सामाजिक सञ्जालले हामी कहाँ कमजोर छ,
यो सामाजिक सञ्जाल चाहिँ अलिक कमजोर छ त्यहाँ। भने सामाजिक सञ्जाल थियो भने त तपाईँको राजनीति पनि त धरापमा परिरहेछ नि त। अब सक्छ, स्वीकार्नुहुन्छ।
त्यहाँ पनि धरापमा पर्न सक्थ्यो। अनि यसो म स्वीकार्छु, सक्थ्यो, किनभने त्यहाँ चाहिँ सामाजिक सञ्जाल चाहिँ अलिक कमजोर छ। किन कतिपय ठाउँमा तपाईँको चाहिँ फोनै हाई हेलोै गर्नु मिल्दैन भने अब त्यो अरूको त कुरै छोडिदिउँ, त्यो भएको हो
लाग्दैन। भनेपछि बालेन शाहले कर्णालीमा विकास गरिदियो भने त फेरि तपाईँलाई राजनीतिक अप्ठ्यारो पर्ने रहेछ।
होइन। म तपाईँको टिभी मार्फत, तपाईँको टिभी च्यानल मार्फत बालेन शाहले यदि देशै बनाउँछन्, जनतालाई चाहिँ हिजोको स्थितिबाट माथि नै उकास्छन् भने हामी स्वीकार्छौँ, उहाँलाई अझै पनि हामी सहयोग गर्छौँ, हामी सहयोग गर्छौँ। हामीले पार्टीसँग मतलब छ, आफ्नो सिद्धान्त आफ्नो ठाउँमा छ, तर जो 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 आए पनि हामीले चाहेको त देशको विकास र जनताले सुविधा दिने हो नि त।
देश बन्नु पर्यो, देश बन्नु पर्यो, सुविधा पाउनु पर्यो र देश समृद्धि हुनु पर्यो, समृद्ध हुनु पर्यो, सुखी हुनु पर्यो।
देश बन्नु पर्यो, जनताले, गरिब जनताले सुविधा दिनु पर्यो, समृद्धि हुनु पर्यो, जनता सुखी हुनु पर्यो।
गगन थापाले फागुन 21 को निर्वाचनमा यस्तो खालको हो, किनकि फेरिएको कङ्ग्रेस, बदलियो कङ्ग्रेस, देश बदल्छौँ भनेर तपाईँले जुन काठमाडौँको भृकुटी मण्डपबाट शङ्ख उद्घोष गर्नुभएको थियो, फागुन 21 मा फेल खानुभयो के?
सक्नु भएन।
यो गगन कुमार थापाले नसक्नुको कारण जनतामा एउटा वितृष्णा आयो पुरानो दलको नेताहरूदेखि, र दलको नेता भन्ने बित्तिकै दलप्रति त खास दलले त बिगारेको त होइन, यहाँ सबैले दल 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 भन्छन्,
पुरानो दल, पुरानो दल, पुरानो कङ्ग्रेस, एमाले, माओवादी।
पुरानो दल पुरानो दल त एमाले माओवादी पुरानो दलले बिगारेको होइन, पुरानो दल सञ्चालन गर्ने व्यक्तिहरूले बिगारे। र अब त्यहाँनिर तपाईँको के छ भने
भनेपछि केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, यी तिनजनाले बिगारे।
शेरबहादुर दाई, अब मेन त यो तिनजनालाई भनौँ न, जस्तै तपाईँ उदाहरण भनौँ न, शेरबहादुर देउवा र केपी ओली, खड्ग प्रसाद ओली, हामी दुई पार्टी एमाले र नेपाली काङ्ग्रेस बिचको सहकार्यमा गठबन्धनमा सरकार बन्यो। के को लागि त भन्दाखेरि संविधान संशोधन गर्नको लागि हो नि त, के कसो होइन।
हो।
एक वर्ष 1.5 वर्ष पुगिसक्यो, संविधान संशोधन गर्न त उतै जानुहोस्, संविधान संशोधनको नाममा स पनि उच्चारण भएन, उच्चारण भएन।
केपी ओली उच्चारण भयो, के भयो? केपी ओलीले के भने अब संविधान संशोधन 87 सालमा हुन्छ भन्दै, 84, 85, 86, 87 सालमा हुन्छ भन्दै।
अनि हो अब तपाईँ भन्नुहोस्, अब जनता कति त्रास, जनता कति आक्रोश। र तपाईँ भन्नुहोस् न, जो जसले जेसुकै भने पनि छोराछोरी पाल्नु भनेको आखिरमा बुढेसकालमा सहाराको लागि पाल्ने हो नि त, के कसो होइन।
हाम्रो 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 संस्कार समाजमा चाहिँ
हाम्रो संस्कार, हाम्रो समाजको संस्कार, हाम्रो संस्कारले बालबच्चा पाल्ने, बालबच्चालाई चाहिँ गर्ने भनेको बुढेसकालमा सहाराको लागि। अब तपाईँ नेपालमा हामीले पालेको त के भयो त भन्दाखेरि सबै विदेशमा धपाउनुलाई यतिसम्मको विकृति बनाए, यतिसम्म आक्रोश भयो। घरमा बाउलाई नेपाली काङ्ग्रेसले भोट दिन्छु भनिरहेको छ, माओवादीले दिन्छु भनिरहेको छ, विदेशबाट तर्साइरहेको छ, तिमीलाई म पैसा पठाउँदिनँ, छोराछोरीले तिमीलाई पैसा पठाउँदैन, तिमी माओवादीले पुरानो दललाई भोट दियो भने खबरदार।
छोराछोरीले खबरदार कङ्ग्रेस, एमाले र माओवादीले भोट जाला, भोट जाला। कारण को?
कारण यही नेताहरू हुन्।
केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा।
ल अब त्यसै कारणले गर्दाखेरि घन्टी चम्केको हो। यदि होइन भने घन्टीले गर्यो के त? उसको ब्याकग्राउन्ड के त? कुन समाजमा उहाँहरू जानुभयो, कुन समाजको लागि चाहिँ हक हितको लागि चाहिँ काम गर्नुभयो, अरू केही छ?
अब गर्छन् कि गर्छु भनिरहेछन्।
सम्भावना छैन। म तपाईँलाई के भन्छु भने,
त्यसमा आउँछु, त्यसभन्दा अगाडि काङ्ग्रेसको कुरा गरौँ।
तपाईँलाई म के भन्न चाहन्छु भने, लागेको बानी कहिले छोडिँदैन। या तपाईँ खेल्नुहोस्, या तपाईँ दौड्नुहोस्, या तपाईँ कुलटमा जानुहोस्, तपाईँलाई लाग्यो बानी कहिले छोड्दैन।
भनेपछि बालेन शाहको नेतृत्व भने देश बन्दैन।
सम्भावना म छैन। जस्तै तपाईँले उदाहरणको लागि देखिहाल्नुभयो नि, अहिले तराई छिमेकी मुलुकहरूमा हेर्नुहोस् त, 100 रुपियाँभन्दा माथि
भारतबाट सामान किन्दाखेरि कर लाग्छ, त्यो त ठिकै हो नि त।
ट्याक्स लाग्नु, सामान किने ट्याक्स कर लगाउने अरे है।
हामी त फरक फरक देशको नागरिक हौ नि।
होइन होइन होइन, तपाईँको ए बाबा खुल्ला, तपाईँको इन्डिया र चाइनासँग सम्भावना छ, भारत र नेपालसँग सम्भावना छैन, खुला खुला सिमाना छ, सम्भावना छ।
भारत इन्डिया इन्डिया हो, नेपाल नेपाल हो।
ल अब त्यही पनि तपाईँको
सहमहामन्त्री, तपाईँ कङ्ग्रेसको महामन्त्री आधिकारिक बोल्दै हुन्छ, कर त उठाउनु पर्यो नि त।
कर उठाउनु स्वाभाविक हो, अनि ठिक छ, मैले माने, मैले कर उठाउनु हुन्न भन्नेवाला छैन, तर एउटा सीमा हुन्छ नि।
छाडा छोड्नु त भएन नि त सीमा भनेर।
100 रुपियाँमा तपाईँ के आउँछ भन्नुहोस् त,
एउटा चाउचाउ।
होइन? त्यो कर उठाउने अवस्था नेपालमा सिर्जना गर्नु पर्यो नि त। नेपालमा चाहिँ उत्पादन गर्नु पर्यो, बाहिरबाट आउँदैन। हामी उत्पादन केही पनि नगर्ने, अनि बाहिरबाट आएको, अनि फेरि भन्नुहोस् न, तपाईँको 10 पोको चाउचाउ ल्याउनेले चाहिँ कर लाग्ने, अनि तपाईँ ट्रकका ट्रक लाग्नेले चाहिँ लुकीसिपी ल्याउने भने यो अनि यस्तो पनि केही हुन्छ,
सामान्य नागरिकलाई 100 रुपियाँमा भन्दा माथि कर लाग्ने, अनि असामान्य बिचौलियाहरूलाई चाहिँ
कर लाउने। अनि दुई नम्बरी गर्ने मान्छेलाई बिचौले लुकीछिपी उनीहरू आफै ल्याउने, ससम्म ल्याउने, अनि हो, अनि सम्भावना कहाँ हुन्छ?
ससम्मान ल्याइदिने, सेटिङमा ल्याइदिने।
जस्तै तपाईँको अब अहिले भन्नुहोस् न, तपाईँलाई म भन्छु, मलाई तपाईँले नराम्रो भन्नुहुन्छ, तपाईँ सफा हुनु पऱ्यो, तपाईँ राम्रो हुनु पऱ्यो नि।
अवश्य हुनुपर्छ, पक्कै हो।
के कसो अहिले भन्नुहोस् न, कि हाम्रो चाहिँ बुढापाका एउटा उखान छ नि, आफ्नो शरीरमा भैँसी नदेख्ने अर्काको शरीरमा जुम्रा देख्ने भन्ने एउटा उखान छ नि।
त्यो हैसियत राख्नुपर्छ।
अब देखाउँ न, शेरबहादुर देउवालाई तपाईँको सम्पत्ति शुद्धिकरणमा चाहिँ यो सरकारले ल्यायो।
कर्णबा
अब यिनै मन्त्रीका आफन्तहरू कतिको चाहिँ भ्रष्ट छन् भन्ने कुरो तपाईँ हामी सबैलाई थाहा छ नि। उनीहरूले चाहिँ युज, उनीहरूले सम्पत्ति शुद्धिकरणमा ल्याउने कि नल्याउने?
गृहमन्त्रीकै आइसक्यो।
जस्तै तपाईँ भन्नुहोस्, तपाईँको चाहिँ यो के भन्छ, यो
कहाँको?
हाम्रो मन्त्री, हाम्रो के अरे ऊर्जा मन्त्रीजीको ससुराली कुरा हेर्नुहोस् तपाईँ,
विराज भक्त श्रेष्ठको सरसिंह भण्डारी
शरदसिंह भण्डारीको कुरा हेर्नुहोस्
छानबिन हुन्छ उनको भने 19 पटक मन्त्री बनेका थिए उनी।
होइन। अनि पञ्चायतकालदेखि भ्रष्टाचार गरेर आएको मान्छे हो। अहिले यो 46 सालको कुरा छोडिदिनुहोस्।
सरसिंह भण्डारी।
अनि खै उनीहरूलाई छानबिन गर्ने कि नगर्ने? अनि किन लागेको बानी मैले भने नि, यदि कोही स्वच्छ छन् भन्यो भने बेग्लै कुरा हो, होइन भने यिनीहरू पनि त्यही ग्याङबाट आएका हुन्।
त त्यो भन्दा भन्दै सहमामाज्यू समय सकिन्छ नि त फेरि, यो 5 वर्ष नि त्यसो गरी बित्यो भने
समयको कुरा हो भने तपाईँ स्टार्टिङ गर्नुहोस् न, होइन?
त तपाईँ अब
तपाईँले गर्ने बित्तिकै, तपाईँले कुनै काम गर्ने बित्तिकै तपाईँ सबै सफल हुन्छ भन्ने छैन नि।
हामी त
सुरुवात तपाईँ गर्नु, मैले सफल बनाउन सक्छु, मैले नसके अर्कोले सफल बनाउला, तर सुरुवात त गर्नु पर्यो नि।
पर्यो।
अनि पहिला त आफूबाट गर्नु पर्यो, अनि अरूलाई गर्नु पर्यो, अनि बल्ल जनताले पनि आफूबाट हुनुपर्छ।
ए पहिला पहिला शुद्धिकरण आफूबाट गर्नु पर्यो, नुन पानी सुन पानी छर्किनु पर्यो।
पहिला आफू सुनपानी चोखो हुनु पर्यो, अनि बल्ल अरूलाई चाहिँ गर्नु पर्यो। अब यिनीहरूको के भन्ने चाहिँ टोटल्ली इगोको रूपमा लिइरहेको छ। जस्तै तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तै एउटा जेनजी आन्दोलनमा भदौ 23 र 24 गते, भदौ 23 गतेको आन्दोलनमा त खासै अलिकता चाहिँ के अरे युवा चाहिँ जेनजीहरू चाहिँ लाई चाहिँ मारे, त्यो मरे, त्यो केपी ओलीले त्यो रमेश लेखकजीलाई उहाँलाई कारबाहीको दायरामा ल्याउनु भयो।
भन्नुहोस् त। रमेश लेखक
र 24 गते यत्रो सम्पत्ति, देशको सम्पत्ति, देशको एउटा पहिचानलाई ध्वस्त बनाउन खोज्ने मान्छेहरूलाई कारबाही गर्ने कि नगर्ने?
गर्छु भनेको छ सरकारले, अर्को छानबिन समिति बनाउँछु भनेको छ।
यिनीहरूले गर्छु भन्ने उहिले भनेको थियो नि त। खै त त्यो तपाईँको चाहिँ के अरे हाम्रो चाहिँ कार्कीको चाहिँ उसले के गर्यो, प्रतिवेदनले के गर्यो, गौरीबहादुर कार्कीको चाहिँ आएको प्रतिवेदनले के गर्यो, 24 गते उनको चाहिँ
गौरीबहादुर कार्कीको छानबिन आएको प्रतिवेदन केपी ओलीले रमेश लेखकलाई दीपक खड्कालाई जेल हाल्यो,
जेल हाल्यो, बस त्यति होइन। र 24 गते त्यत्रो विध्वंस, नेपाललाई चिनाउने एउटा सिंहदरबारलाई आगो लाग्यो, खै त गौरीबहादुर कार्कीको चाहिँ उसले चाहिँ त्यसको बारेमा खै छलफल ल्याएको, त्यसलाई कारवाहीको दायरामा ल्याउनु किन कन्जुसाइ?
ल्याउनुपर्छ, ल्याउनुपर्छ।
सम्पत्ति छ, देश छ त तपाईँ हामी छौँ, पार्टी रहन्छ, हामी सबै रहन्छ। यदि देशै रहेन भन्यो भने के रहन्छ, के पार्टी रहन्छ, को रहन्छ? कोही पनि रहँदैन। सबभन्दा ठुलो देश हो नि।
यो सबै यो खालको परिस्थिति, यो खालको अवस्था, राष्ट्रिय स्वतन्त्र पार्टी यति छिटै शक्तिशाली, यो 72को संविधानले 2/3 कसैले पनि दिँदैन भन्दा भन्दै झन्डै 2/3को मत, जनताको जनमत यसरी खनाइदिए कि सरलाख सुलुक सबै घन्टीमा खनाइदिए। त्यो त कारण छ नि त।
कारण त अब यो
आज यति छिटो हामी आलोचना गरेर थालेका छौँ समामाज्यू, कारण छ नि त।
होइन, तपाईँको त्यो यो त यो कारण छ, यो कारण छ,
34-35 वर्षदेखि थुप्रिएको फोहोर अनि सफा गर्न समय लाग्छ।
दुई मत छैन, दुई मत छैन।
अनि
तर सफा त गर्ने त गर्ने, पहिले त आफ्नो घर सफा गर्नु पर्यो नि त, होइन?
जनताले जनमत दिएछन्,
जन्म त दिया छ, मजाले जन्म दिया छ।
अनि बालेन शाहले गर्छ, रवि लामिछाने गर्छ, यत्रा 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 आरोप लगाउनु भयो, रवि लामिछाने सहकारी ठग भन्नुभयो, अनि
अनि अब तपाईँलाई है, तपाईँ दुई तिहाई झन्डै नबोल्नुहोस् न, झन्डै नबोल्नुहोस्, दुई तिहाई आइसक्यो, दुई तिहाई नै आइसक्यो।
दुइटै हो।
अब दुई तिहाईले पनि यिनले केही गर्दैन भन्यो भने त यिनै कलङ्क हुन्छ, हाम्रो के टाउको दुखाइ भयो।
3 हप्ता भएको छ सरकार बनेको, अलिक समयपछि फेरि छलफल गरौँला।
दुई मत छैन, हुन्छ फेरि।
2 तपाईँ हामी यहीँ हुन्छौँ।
हजुर हजुर,
तपाईँ पनि कङ्ग्रेस राजनीति छोड्नुहुन्न, म पनि यतै हुन्छु, छलफल हुन्छ।
होइन, म हो दुई मत छैन, होइन,
अझै पनि सुविधा दिउँ, अझै समय दिउँ, अझै दिउँ।
समय दिउँ। अझ हामीले त भनिरहेको छौँ,
तपाईँ कङ्ग्रेस सहमहामन्त्री अझै पनि समय दिनुहोस्।
हामी समय दिन्छौँ। उहाँले राम्रो काम गर्छन् भने उहाँले कुन काम अराउनुहुन्छ, म पार्टी सार्टी केही भन्दिनँ, उहाँले अराएको काम हामी गर्छौँ।
यदि बालेन नेतृत्वको सरकारले कुनै काम दियो भने
राम्रो काम दिन्छ भने हामी गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ।
कर्णबहादुर बुढा कङ्ग्रेसको सहमहामन्त्री सहयोग गर्न तयार छ, तर राम्रो काम, देश बनाउने काम गर्नु पर्यो।
राम्रो कामको लागि उहाँलाई अझै पनि म के भन्नु चाहिँ यो तपाईँको टिभी मार्फत तपाईँहरूको लक्ष्य सफल होस्, देशलाई समृद्ध बनाउन तपाईँहरूलाई साथ दिन नेपाली काङ्ग्रेस तयारी छ,
गगन थापा तयार छन्,
हामी तयार छौँ। गगन, हाम्रो आदरणीय सभापतिजी गगन थापा र हाम्रो पार्टी सिङ्गो पार्टी तयार छौँ। उहाँहरूको सही कुराहरूमा हामी उहाँलाई सपोर्ट गर्न हामी तयार छौँ, तर गलत कुरालाई हामी चुप लगाएर बस्नेवालामा हामी छैनौँ।
काङ्ग्रेस सकिन्छ त। अब बालेनले राम्रो काम गर्यो भने त काङ्ग्रेस सकिन्छ।
हामीले काङ्ग्रेस सिद्धिँदैन, काङ्ग्रेसको जनमत के अरे काङ्ग्रेसको विचार सिद्धिँदैन। काङ्ग्रेसले उहाँलाई सपोर्ट गरेपछि काङ्ग्रेस सिद्धिनु नसिद्धिनु कुरै आएन, हामी उहाँलाई सपोर्ट गर्छौँ। आखिरमा राजनीति के को लागि गर्ने? जनताको सेवाको लागि गर्ने हो। राम हरिश्याम जोसुकै गरे पनि जनताको सेवा गर्ने हो।
63 साल यताको सबैको सम्पत्ति छानबिन गर्छु भनेको छ, आयोग बनिसक्यो छानबिन आयोग।
एकदम राम्रो, एकदम राम्रो।
तपाईँ स्वागत गर्नुहुन्छ
तपाईँको म स्वागत गर्न तयार छु। मैले त अझ त्यो मात्र पनि होइन, पञ्चायतकालमा जब बहुदलीय व्यवस्था आइसकेपछि मैले नेपाली कम्युनिस्टको नेता र एमालेका नेताहरूलाई मैले चाहिँ आक्षेप पनि लगाइरहेको छु।
काङ्ग्रेस?
नेपाललाई समृद्ध बनाउनलाई पञ्चायतकालको पञ्चेहरूले गरेको कुकृति, यिनीहरूले गरेको भ्रष्टाचारलाई राष्ट्रियकरण गरेर यिनीहरूलाई कारवाही गरेको भए, जेल हालेको भए आज यो विकृति आउने थिएन। तर एमाले र काङ्ग्रेसका नेताहरूले ठ्याक्कै के गर्यो त भन्दाखेरि ए पञ्चेले दुई घर चाहिँ काठमाडौँमा घर बनाए, हामी पनि घर बनाउनु पर्छ, गाडी चल्नुपर्छ भने त्यतातिर चाहिँ ध्यान गएर देश बनाउनुतिर उनीहरूको ध्यानै गएन।
ए
अनि एमालेका नेता त्यो बेला म माओवादीले दोष दिँदैन, किन माओवादी सरकार थिएन, किनभने एमाले र काङ्ग्रेसकै सरकार बहुदलीय व्यवस्था आउने बित्तिकै गठबन्धन के अरे चाहिँ मिलिजुली सरकार पनि उनकै थिए।
कङ्ग्रेस र एमाले त्यसो फेरि थिएन, थियो। पञ्चायतलाई बोकेर सरकार बनाए।
बरु हो त्यो कारण के त भने कि भ्रष्टाचार गर्न यिनलाई त यिनले सिकेको थिएन, हिजो पञ्चेहरूले सिकेको थियो, यहाँनिर खानु पाउँछ, यहाँबाट चाहिँ तान्नु पाउँछ भने पञ्चेले सिकाएको थियो, त्यसलाई ल्याउनुको सिक्नु त पाइयो नि त। त्यो सिक्नको लागि यिनीहरूले पञ्चेलाई चाहिँ ल्याएर अझ त्यो मात्र पो हो र पञ्चायतकालमा गलत काम गर्यो भनेर चाहिँ जेलमा हालेको मान्छेलाई मन्त्री, गृहमन्त्री बनाए,
बनायो।
दिवी लामालाई, तपाईँलाई याद छ नि होइन?
याद छ, बहुचर्चित मान्छे।
भने यिनीहरूकै कारणले गर्दाखेरि आज बालेन चाहिँ स्वतन्त्र घन्टी जन्मिया हो
त्यो एका छ तपाईँलाई, कङ्ग्रेसलाई छ।
होइन, 100% छ, म स्वीकार्छु। कङ्ग्रेसले गरेको होइन कि हाम्रो नेताहरूको कारणले यस्तो भएको हो।
त्यो अब गगन थापाले सक्छन् त,
गगन थापा एउटा उडाउँदो तारा हो, हेर्नुहोस्, म विश्वास गर्छु,
सक्छन् काङ्ग्रेस हाँक्न?
मजाले सक्छ। उहाँको लगनशीलता, उहाँको
गाह्रो छ त, बिपीको कङ्ग्रेस हाँक्न त गाह्रो छ त, गणेशमानको कङ्ग्रेस हाँक्न गाह्रो छ।
गाह्रो छ, गाह्रो छ, तर गगनले सक्छ, किनभने ऊ काम गर्न र उसको चाहिँ जुन काम गर्ने शैलीप्रति म विश्वस्त छु।
कङ्ग्रेस फेरि कङ्ग्रेस जाग्छ कि बग्रिन्छ कि सकिन्छ?
जाग्छ, जाग्छ नै, कङ्ग्रेस जाग्छ, अब जाग्छ कङ्ग्रेस।
तर मान्छे त कङ्ग्रेस जाकिन्छ भनिरहेछन्।
त्यो गलत बुझाइयो, त्यो गलत बुझाइयो। मलाई आशा छ
आधी कङ्ग्रेस त भ्रष्टाचारमा जाकिन्छन् अब,
के हो भने काङ्ग्रेस त जाग्दैन नि त, व्यक्ति जाग्छ नै, कर्ण जाग्ला होइन,
आधी कङ्ग्रेस जाकिन्छन्।
कोही कोही जाग्ला, तर कङ्ग्रेस त जाग्दैन नि त। कङ्ग्रेसको सिद्धान्त त जाग्दैन नि त। जो गलत गरे, जो गलत चाहिँ काम गरे तिनीहरू जाग्छन्, तिनीहरूले जाग्नुपर्छ भने मै भन्छु,
तपाईँ 36 सालदेखि के 63 होइन 36 सालदेखिको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर तपाईँले प्रस्ताव राख्नु भएको छ,
म बारम्बार भनिरहेको छु। मैले
तर कम्तीमा 47 साल यताको चाहिँ छानबिन हुनुपर्छ। दुई चरणमा गर्छु भनेको छ। आशा गरौँ 63देखि 82सम्मको बालेन सरकारले गरोस्, त्यसपछि 47देखि 63 सालको पनि गरोस्, हामी कामना गर्छौँ।
हामी कामना गर्छौँ उहाँको सफल सफलताको कामना गर्न चाहन्छु म।
तर संसदीय दलको नेतै नछान्ने के हो कङ्ग्रेस?
यो त एउटा कुरा के हुन्छ भने प्रजातान्त्रिक अभ्यास
बदलेको कङ्ग्रेसले यो भन्न पाउँदैन है फेरि।
होइन, यो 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 होइन होइन, यो म तपाईँलाई अनुरोध गर्छु, बदलियो काङ्ग्रेस यही हो, अभ्यास त गर्नु पर्यो नि।
यो सेवा देवा काङ्ग्रेस होइन। ल भन्नुहोस्। त्यो देउवा काङ्ग्रेस,
इन्ट्रेस्ट त सबैमा हुन्छ नि,
त्यो देउवा काङ्ग्रेस जस्तो भइरहेछ।
होइन? देउवा काङ्ग्रेस हो, भागभन्दा गऱ्यो भने देउवा काङ्ग्रेस हो, र अभ्यास त हुन्छ नि। भोलि भनौँ न प्रजातान्त्रिक अभ्यासमा त चुनाव पनि हुनसक्छ भोलि,
त्यसको प्रतिस्पर्धा भीष्म आङदामले गर्ने कि मिस्कल राईले गर्ने कि अनि अर्जुन नरसिंह केसीले गर्ने या बासना थापाले गर्ने हो?
त्यो जो पनि हुनसक्छ। म अहिले यो नाम म भन्दिनँ, यो अहिले म नाम भन्दिनँ। प्रजातान्त्रिक एउटा पार्टी हो होइन, प्रजातान्त्रिक एउटा पार्टी हो होइन, चिन्ता छैन।
ख्याल गर्नु है, माग के छ, जेएनजीको माग छ, ख्याल गर्नु होला।
हाम्रो चाहिँ मलाई लाग्छ 100% सहमति नै हुन्छ, जान्छ, तर भएन भने प्रजातन्त्र होइन होइन।
ढिला भयो, देउवा काङ्ग्रेस जस्तो भयो, ढिला भयो।
अब त्यो त अब के भने हो, तर ढिला गर्नु एउटा चाहिँ मजा पनि आउँछ, किनभने एउटा प्रजातान्त्रिक अभ्यास पनि भयो।
यो त गगनको काङ्ग्रेस हो। मान्छेले ठट्टा गर्न थाले, गगनको बदलेको काङ्ग्रेस देउवाभन्दा पनि नबदले जस्तो देखिँदैछ भन्न थालिसके।
त्यो त भन्ने त अब चाहिँ होइन,
अरूले एक घन्टामा संसदीय दलको नेता चयन गरे, प्रधानमन्त्री बनाइसके,
त्यो अरूको पार्टी र काङ्ग्रेसमा अलिक फरक छ
काङ्ग्रेस उही पारा भयो।
है। तपाईँ के हो भने काङ्ग्रेसमा आफ्नो विचार राख्नु पाउँछ, आफू म चाहिँ यो ठाउँमा चाहिँ म बस्नु पाउँछु है भनेर चाहिँ आफूले बोल्नु पाउँछ, र अरूको जस्तो तानाशाही चाहिँ ढुङ्गालाई उभ्याए पनि उभिने, जो राख्यो भने चाहिँ नेताले भनेको कुरा हुनैपर्ने भन्ने कुरा हाम्रो पार्टीमा हुँदैन।
तपाईँको विचारमा भीष्म आङदामे अर्जुन नरसिंह केसी समूह उमेर समूह हो कि मिस्कल राई बासना थापा उमेर समूहको अब कङ्ग्रेसको संसदीय दलको नेता? किनकि त्यहाँ 25 वर्षको 40 वर्ष मुनिको त अधिकांश मन्त्री छन्, सहमहामन्त्रीज्यू ख्याल गर्नुहोस्।
अब म होइन हो हजुर होइन, यसमा यसो छ होइन,
अनि झन्डै झन्डै 40 वर्षभन्दा माथि त 40 मुनिका छन्।
सर्वे सर्वा म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने, मैले फेरि यो भन्दाखेरि म चाहिँ 60 वर्ष माथिको भएको हुनाले म भन्न खोजे होइन है, तर सबै कुरामा 40 वर्षभन्दा मुनतिरको चाहिँ मान्छेले हुनैपर्छ भन्ने हुँदैन।
अनि लु के त
कतिपय ठाउँमा अनुभवको पनि खाँचो हुन्छ। त्यसै कारणले यो उमेरभन्दा पनि उपयुक्त को हुन्छ भन्ने कुरा आयो कि, त्यस कारणले हामी छलफलमा छौँ।
होइन, अरू पार्टीमा चाहिँ हुने कङ्ग्रेसमा किन नहुने, बदलीको कङ्ग्रेसमा किन नहुने?
उमेरको हकमा हामीले उमेरलाई हामीले चाहिँ ऊ दायाँ बायाँ हामीले भनेको छैनौँ। हाम्रो उमेरको हिसाबमा भने हाम्रो भन्नुहोस् न, हामीले टिकट कस्तो मान्छेलाई दिएका छौँ तपाईँले देख्नु भएको छ नि, बासनाले पाएको छ, निष्कलले पाएको छ, र हाम्रो चाहिँ गौचन
रोमी गौचनको छोरा।
छोरा होइन, अब यस्तो यस्तो केटाहरूलाई हामीले दिइरहेछौँ नि होइन। तर एउटा कुरा के हो भने संसदीय दलको नेता बनाउँदाखेरि अनि उनीबाट पनि हुनसक्छ, त्यसमा दुई मत छैन, तर के हो भने उमेरकै हिसाबले चाहिँ जाने हो भने उपगति राख्दैन।
अहिले समाजले जेएनजी भनिरहेछ, अहिले मतदाताले जेएनजी भनिरहेछन्, तपाईँहरू चाहिँ फेरि उही 60 माथि पुग्नु भने जिस्काउनु जनताले भन्न खोजे मैले यति मात्रै हो, ठट्टा गर्दा।
त्यस्तो त्यो त जनताले पनि त्यस्तो नसोच्ला, किनभने काङ्ग्रेसले चाहिँ अनुभवीलाई ल्याए होइन।
गगनको कङ्ग्रेसले यसो गर्यो भन्दा मान्छेले बाटोमा
त्यहाँ त हामी त लडाइँ पनि फेरि कसो भने त्यहाँ चाहिँ अब प्रतिपक्ष त हामी नै हो, प्रतिपक्षले फेरि त्यहाँ प्रतिपक्षको भूमिका पनि खेल्नुपर्छ। र अहिले भर्खरै चाहिँ राजनीतिमा आएर भर्खर चुनावमा आउने बित्तिकै चाहिँ उनीहरूले त्यो संसदमा कसरी चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने कुरा उनलाई अलिकति ज्ञान नभएको पनि हुनसक्छ हो।
त्यही त
त्यसै कारणले पनि
भरतबहादुर खड्कालाई लेखा समितिको सभापति दिइसक्यो त, नदिन पनि सक्थ्यो त, अरू पार्टीले दिन सक्थ्यो।
हो हो त्यसै कारणले पनि एउटा के हो भने अलिकति म्याच्योर्ड मान्छेलाई दिँदाखेरि पनि राम्रै हुन्छ भन्नु मैले चाहिँ खोजेँ, अब त्यति हो
अनि कङ्ग्रेसलाई दियो त। लेखा समितिको सभापति हर्क साम्पाङको पार्टीलाई पनि दिन सक्थ्यो उनीहरूले।
होइन। त्यो त तपाईँ संसारमा चलन छ, किन प्रतिपक्षलाई लेखा समिति दिन्छन्, किन
अहिले त प्रतिपक्ष धेरै अरू पनि छन् नि
होइन? त्यसो भने प्रतिपक्ष त सबै ठाउँमा चाहिँ स्वतन्त्र एकजना चुनाव लडे पनि प्रतिपक्ष नै हो, सरकारभन्दा बाहिर बसे त सबै प्रतिपक्ष त हो नि।
प्रमुख।
तर मुख्य प्रतिपक्ष के अरे प्रतिपक्ष र चाहिँ अरूमा चाहिँ अलिक फरक हुन्छ नि, किन अहिले जसले जेसुकै भने प्रतिपक्ष भने नेपाली काङ्ग्रेस हो।
यस्तो भयो। यो कङ्ग्रेसले यो फाउन 21को निर्वाचन धक्का लाग्नु कारण चाहिँ गगन थापाले सहकारीको प्रमाण दिन्छु भनेको थियो, त्यो नदिँदाखेरि चाहिँ मान्छेले खोजे, गगनले दिन सकेन, त्यसरी भोट दिएनन्, त्यसरी आफूले नै हारे भनिरहेछन्।
होइन, त्यो चाहिँ अब एउटा कुरा के हुन्छ भने तपाईँको बुढापाकाको एउटा उखान छ, ओह्रालो लागेको मृगलाई चाहिँ बाछीले पनि खेड्छ अरे के होइन। त्यस्तै अब सफल भएन के कारणले मैले अघि नै भने होइन, अब यो समय बलमान हो
समयको बेग हो।
होइन, समयको बेग हो, त्यो बेगले गर्दाखेरि
मान्छेले यति पनि फेरि भनेका छन्, यदि शेरबहादुर देउवाको नेतृत्वमा कङ्ग्रेस फागुन 21 को निर्वाचनमा गएको भए माटो मुनि हुन्थ्यो, जस्तो केपी ओलीको पार्टी कोशी प्रदेशमा माटो मुनि भयो।
होइन हो
गगनको नेतृत्वमा
नगएको भए, गगनले नेतृत्व नगरेको भए यो भन्दा पनि हुन्थ्यो,
गयो नगरेको भए माटो मुनि हुन्थ्यो, माटो मुनि हुन्थ्यो भनेको हर्क साम्पाङको भन्दा पार्टीभन्दा मुनि हुन्थ्यो।
हुन्थ्यो।
त्यसकारण अहिले के भयो, घन्टी मुनि भयो।
घन्टी मुनि भयो, माटो मुनिबाट चाहिँ बचियो, घन्टी मुनिबाट चाहिँ गइयौँ हामी, हो, त्यसमा दुई मतै छैन
त्यो हो, घन्टी मुनि भयो। अब स्थानीय तहको निर्वाचन आइसक्यो, झगडा गरेर बस्ने कि पार्टी बनाउने?
हो होइन। हाम्रो पार्टी बन्छ, म ढुक्क, मलाई आशा छ, मलाई आदरणीय हामी पार्टीको साथीहरूसँग हामी संवाद हाम्रो भइरहेको छ, संवाद हामी गर्छौँ। र एउटा कुरो के हो भने सुतेको मान्छेलाई उठाउन सक्छ, स्वाङ पारेकोलाई उठाउन सक्दैन। स्वाङ पार्ने मान्छेहरू हुनुभन्दा नहुनु बेटर हो,
समयमै नियमित महाधिवेशन हुन्छ, हुन्छ।
यसमा दुई मत छैन।
15औं नियमित महाधिवेशन समयमै हुन्छ।
15औं महाधिवेशन समयमै हुन्छ।
अनि भौतिक रूपमा क्रियाशील सदस्य लिने भन्ने कुरा व्यवहारिक भएन भनिरहेका छन् अलिकति पाका काङ्ग्रेसीहरूले।
यो त उहाँहरूको भनाइ हो होइन, अब दोष लगाएपछि जे भन्ने पनि हुन्छ होइन। अब एउटा कुरा के हो भने कतिपय संरचनाहरू हाम्रो ध्वस्त भइसकेको छ। जुन जेनजी आन्दोलनको भदौ 23 र 24 गतेको जुन आन्दोलन थियो नि, त्यसले हाम्रो पार्टी कार्यालय ध्वस्त बनाइसकेको छ, तपाईँहरूले थाहा पाउनै भएको छ। र हाम्रो चाहिँ सम्पूर्ण कागजात जलाए होइन, त्यो पनि भयो। अनि अर्को कुरो के हो भने एउटा पार्टीप्रति कति आस्था रहेछ भन्ने कुरा पनि आउँछ कि।
ए
जस्तै भनौँ न,
तर 80 क्रस गरेका ती नेपाली कङ्ग्रेसमा योगदान दिएका ती पुराना कङ्ग्रेसहरूलाई त फेरि कसरी सम्भव छ त त्यो व्यवहारिक रूपमा?
यो त हामीले काठमाडौँ आइज भनेको छैन नि त, आफ्नो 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 वडामा हामीले चाहिँ कार्य चाहिँ होइन,
काठमाडौँ बसेका छन् अथवा तपाईँहरूको सुर्खेतमा बसेका छन् भने डोल्पा पुग्नु पर्यो।
अनि उहाँहरूलाई हामीले चाहिँ वातावरण हामी बनाउँछौँ, व्यावहारिक पक्ष हामी होइन हामी बनाउँछौँ, उहाँलाई हामी त्यस्तो चाहिँ हामी गर्दैनौँ, त्यसको व्यवस्था हामी गर्छौँ, हामी व्यवस्था गर्छौँ,
हो, व्यवहारिक पक्ष पनि छ नि त सहमहामन्त्रीज्यू। जरा ए त्यो व्यवस्था हुन्छ, ओडासम्म पुर्याउने व्यवस्था कङ्ग्रेसले गर्छ।
हामी गर्छौँ,
अब जरा कङ्ग्रेसले जरा सुरु गरेको छ, यो के हो जरा?
हामी हो जरा अब गाड्न हामी चाहिँ जरा चाहिँ मलजल हाल्न हामी सुरु गरिसकेका छौँ
यो के हो जरा? यो अहिलेको गगनको यो नेतृत्वको कार्य समितिले जरालाई बलियो रूपमा जरा गाड्न सक्छ?
मजाले मजाले।
सक्छ? केटाकेटी बनिरहेको छ एक थरी मान्छेहरूले।
त्यो त भन्नेले भन्नुहोस् न, त्यो समयले देखाउने कुरा हो।
के गर्छ जराले? जरा अभियानले
जरा अभियानले चाहिँ रुखलाई चाहिँ बलियो बनाउँछ,
जरा सुकिसक्यो,
सुक्न लागेको छ, अब हामी बलियो बनाउँछौँ, अब जरा गाड्न लगाउँछौँ।
जरा सुक्दाखेरि रुख सुक्यो।
हो, रुख सुक्न लाग्यो, सुकेको छैन, सुक्न लाग्यो, अब हामी रुखलाई हराभरा बनाउँछौँ भन्ने हामीले चाहिँ हाम्रो उद्देश्य हो। हामीलाई दृढ विश्वास छ,
मानसिक रूपमै कमजोर छ अहिले कङ्ग्रेसीहरू, मानसिक रूपमै हारको यो पीडाले।
कङ्ग्रेसी कमजोर छैन। यहाँ अब हिजोदेखि तपाईँको चाहिँ यो 2048 सालदेखिको जुन यो तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको जुन तपाईँको चाहिँ छ नि अन्तर्घात भन्ने एउटा चाहिँ छ नि,
अस्ति फागुन 21 निर्वाचन भयो,
कति ठाउँमा भयो,
डोल्पामा नि भयो, देउवा काङ्ग्रेस पूर्णबहादुर काङ्ग्रेसहरूले असहयोग
असहयोग गरे, त्यसो दुई मतै छ, गरे, खुल्लम खुल्ला गरे,
गरे, खुल्लम खुल्ला गरे। देउवा काङ्ग्रेस पूर्णबहादुर खड्का काङ्ग्रेसले खुल्लम खुल्ला गरे,
खुल्लम खुल्ला गरे,
शेखर काङ्ग्रेसले
खुल्लम खुल्ला गरे सबै।
यो सबै
हामी बहुमतकोमा त हामी आउने हाम्रो थिएन, तर यदि हाम्रो पार्टीले अन्तर्घात नगरेको भए
थिएन।
हामी 50 सिटभन्दा तल हामी झर्दैनथ्यौँ।
50 सिट आउँथ्यो यदि शेरबहादुर देउवा कङ्ग्रेस, यदि पूर्णबहादुर खड्का कङ्ग्रेस, यदि डाक्टर शेखर कोइराला कङ्ग्रेसले असहयोग नगरेको भए
50 सिट आउँथ्यो। शेखर असहयोग नगरेको भए, एक ढिक्का गएर भएर गएको भए
कङ्ग्रेसले फागुन 21 को निर्वाचनमा घन्टीको यो बेगमा पनि 50 सिट ल्याउँथ्यो, 50 सिट ल्याउँथ्यो,
50भन्दा तल आउने, 50 हाम्रो कन्फर्म आउँथ्यो। तपाईँ एक दुई तिनवटा सिटमा त तपाईँ भन्नुहोस् न, कोही ठाउँमा 4 भोटले हारेको छ, 5 भोटले हारेको छ, होइन भने यस्तो त 2000 मुन्तिरको भोटले त हारेको त धेरैजना छन्, 21-22 जना छ।
5 भोटले ओखलढुङ्गामा। वामपन्थीहरू मिल्ने रे, अब छलफल सुरु गरिसक्यो।
अब वामपन्थी, नेपालमा वामपन्थी छैन, यो त सबै तपाईँको त देखाउने मात्रै हो।
यो कम्युनिस्ट छैनन्,
कम्युनिस्ट छैन, कम्युनिस्टको नाममा कम्युनिस्ट मात्रै हो।
मिल्ने रे। अब केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड मिल्ने भनेर छलफल सुरु गरिसक्यो।
त्यो अब नमिले सुकै छैन त। अब खाने चिज अर्कोले खान थालिसकेपछि अब खानालाई मिल्नु परेन। यिनी कम्युनिस्टै होइनन् नि। यहाँ त सबैले कम्युनिस्ट भन्छन्, यदि कम्युनिस्ट हो भने
काङ्ग्रेस आफू आफू कुस्ती खेलेर बस्ने, अन्तर्घात गर्ने, अनि उता कम्युनिस्टहरू मिल्ने, उता घन्टीको बेगले काङ्ग्रेसलाई नि ठोक्ने, कङ्ग्रेस नि
है हाम्रो कुन कुस्ती चल अब होइन, काङ्ग्रेसको सिद्धान्तले नै काङ्ग्रेस बचिहाल्छ क्या, तपाईँ चिन्तै नगर्नुहोस्।
भिपीको कङ्ग्रेसको विचारले बच्छ
विवेकको विचारले नै काङ्ग्रेस कहीँ कहीँ दायाँ बायाँ हुँदैन।
भनेपछि शेरबहादुर देउवा चाहिँ अथवा कङ्ग्रेस सिद्धिनुको कारण चाहिँ सत्ता, पैसा र नक्कली कम्युनिस्टहरूको पछि लाग्दाखेरि देउवा पछि लागे, कङ्ग्रेस सिद्धिएको।
सिद्ध्या हो त, हो त, हो।
सत्ता, पैसा र नक्कली कम्युनिस्टहरूको पछि लाग्दाखेरि दादा काङ्ग्रेस के भयो?
पैसा पछि लाएर आफ्नो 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 चलनलाई, आफ्नो संस्कारलाई चाहिँ कोल्याप्स गर्न लगाइयो के।
अब त्यो हुँदैन, कङ्ग्रेस हुँदैन, अब कङ्ग्रेस त्यसो गर्दैनन्।
जस्तै हिजो, अब त्यो हुँदैन, किनकि तपाईँलाई हिजो तपाईँको चोर्ने बानी लाग्यो नि, आज पनि चोर्यो के। हिजो चोर्ने बानी नलागेको आज चोर्ने थिएन नि। हिजो हँसिया हटौडामा चाहिँ भोट हाल्न लगाइयो, सूर्यमा भोट हाल्न लगाइयो, र त्यो बानी भएको हुनाले नेपाली काङ्ग्रेसको भोट दायाँ बायाँ गए। अब फर्केर आउनलाई अब सुरु भयो, अब फागुन 21 को निर्वाचनबाट सुरु भयो।
फर्केर मुस्किल परिरहेछ।
अब आफ्नो भोट आफूलाई दिनुपर्छ भन्ने त्यो अभ्यास अब सुरु भयो।
अब हेरौँ, अब 2, 4, 5, 6 महिना पछाडि स्थानीय तहको निर्वाचनको चहलपहल सुरु हुन्छ। त्यसपछि अनि फेरि स्थानीय तहको निर्वाचन, त्यसपछि कङ्ग्रेसको फेरि नियमित महाधिवेशन, त्यसपछि अनि कङ्ग्रेस के हुन्छ त अनि फेरि छलफल गरौँला।
त्यसले देखाउँछ, त्यसले देखाउँछ।
ठ्याक्कै समय सक्यो, यो समय संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, तपाईँ मार्फत संसारभर मलाई चिनाउनु भयो। तपाईँको चाहिँ यो सगरमाथा च्यानलबाट तपाईँ लगायत तपाईँको चाहिँ सम्पूर्ण टिमलाई मेरो हृदयदेखि धन्यवाद। र अन्तमा ढिलै भए पनि 2083 सालको हार्दिक नयाँ वर्ष 2083 सालको हार्दिक शुभकामना।
नयाँ वर्ष आज हामी विशेष गरी कङ्ग्रेसमा देखिएको विवाद, अब कङ्ग्रेस के हुन्छ, कङ्ग्रेस विभाजन हुन्छ, अर्को कङ्ग्रेस बन्न सक्छ, त्यो सँगै अब गगन थापा नेतृत्व कङ्ग्रेसले के गर्छ, असन्तुष्ट पक्षहरूलाई कारवाही गर्छ कि फेरि थामथुम पार्छ, यतिखेर यो विषय कङ्ग्रेसी जनमा ठुलो रूपमा एक किसिमको किचलो देखिएको छ सत्तामा यो विषयवस्तु।
धन्यवाद।
अनि बालेन सरकार, त्यो सँगै समसामयिक अहिलेका चर्चित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री कर्णबहादुर बुढा। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।